कुरा भन् त, खालि म प्रधानमन्त्री हुन्छु भन्छस् हर्के, कहाँबाट कुन आधारबाट त प्रधानमन्त्री हुन्छस् भन् त हर्क साम्पाङ? तेरो अनुहार परेको छ प्रधानमन्त्री हुने? त एउटा साम्पाङ मात्रै राई होस्, अरू राई छैनन्? त एउटै मात्रै राई होस् धरानमा, अरू छैनन्? तैँले धरानमा के के गरेको छस्? श्रमदातालाई के के गरेको छस् तैँले? तँलाई यत्रो यो आन्दोलन गर्ने, पार्टी खोल्ने, यी भागदौड गर्ने पैसा कहाँबाट आउँछ हर्के? तेरो पुल्टोबाट त निकालेको होइनस् होला, तेरी श्रीमतीले दाइजोमा त ल्याएकी छिन होला, तँसँग त यत्रो पैसा छैन होला। त जसरी कुद्दैछस् टुक्रिँदै मै प्रधानमन्त्री हुन्छु, मै प्रधानमन्त्री हुन्छु भनेर, अनि क्यारे यो क्यारे आगो लगाउने फलानो फलानो हर्के बालेन रवि लामिछाने भन्दै हिँड्छस्, अनि तँ चाहिँ छैनस् त्यसमा आगो लाउनेमा? रविलाई 10 वर्ष जेल हाल्यो भने तँलाई 30 वर्ष हाल्ने हो, बुझिस् नि? यी चार भाइमा सबैभन्दा फटा तँ होस्। छेत्री बाहुन काटिन्छ आलो खुन पिउँछ भन्दै नारा लाउने तँ होस्। तेरा कार्यकर्ताले हेर्दा सामाजिक सञ्जालमा के के गर्छन्? छेत्री बाहुन काटिन्छ आलो खुन खाइन्छ भनेर जातीय नारा त तेरा कार्यकर्ताले लाउँदैछन् सामाजिक सञ्जालमा। छेत्री बाहुनलाई लखेट्नुपर्छ भन्छस् तेरा तँ र तेरा कार्यकर्ता। अनि तैँले अहिलेसम्म ढुङ्गा उठाएर कुन चाहिँ सुकुम्बासीलाई घर बनाइदिस् हर्के? अनि तैँले ढुङ्गा उठाएर कुन चाहिँ एउटा स्कुल बनाइदिस् हर्के? यो त विश्वमा तैँले रेकर्ड गरेको छ, जिउँदै आफ्नो डोमी बनाएको छस्, सरकारी जग्गालाई कब्जा गरेर श्रम संस्कृति पारक खोलेको छस्, खोलालाई तैँले चेप्टियाको छस्। खोलालाई त चौडाइ जग्गा चाहिन्छ, तैँले खोलालाई चेप्ट्याएर झन् बारी पहिरो जाने, झन् धरानलाई धरा बनाएको छस् तैँले, बुझिस् नि हर्के? त्यो खोलामा तैँले के गरेको छस् भन् त हर्के? जवाब दिन सक्छस् हर्के? अनि तैँले धरानमा निरन पुस्ता जमाएको छस्, बुझिस् नि? त के भन्छस् धरानमा म भन्दा कोही पनि छैन भन्छस्। अनि तेरो लागि हामीले आलोचना गरौँ भने हामीलाई कसैले पैसा दिएको हुन्छ। अनि तेरो लागि 4 वर्षदेखि म त तँलाई भेट्न पनि आएँ, त यहाँ पनि मलाई भेट्थिस्, मैले तँलाई के भन्थे तैँले आफै भनिस् नि, खतरा छ है रविले भन्दै थियो, हामी मिलेन भने हामी जेल जान्छौँ भनेर भन्दै थियो। थाहा रहेछ त तँलाई, भनेको त रहेछु नि तँलाई म। भन् त चियामिरे साइला, हेर्दैखेरि गोरुको अनुहार परेको त, यहाँ हेर त मेरो अनुहार हर्के कस्तो छ, यही अनुहार तँलाई काफी छ तेरो राजनीतिकलाई, बुझिस् नि? यो कुरा बुझ्ने। फेरि हामी कसैको पछाडि लाग्यौँ भने नि त्यो मान्छेको केही बुझेर लाग्छ। हामीले हिजो तँलाई सपोर्ट गरेको हो त, मैले तँलाई भने पुराना नेताहरूसँग पनि समन्वय गर्नुपर्छ, नयाँ तिमीहरूले पनि समन्वय गर्नुपर्छ, मिलेर जानुपर्छ, नभए तिमीहरू चारजना मिलेनौ भने हामी नेपाली जनता बाँडिन्छौँ। युवा आऊ देश बनाऊ भन्दैछन् नेपाली भाइ बहिनीहरूले, नेपाली नागरिकले, अनि तिमीहरू मिलेनौ भने गाह्रो हुन्छ। तिमीहरू एकतिर चुनाव लड न, तिमीहरू प्रधानमन्त्री बन, तिमीहरू राष्ट्रपति बन, तिमीहरूलाई कहिले नेकपा एमाले गाली गर्यो? हामीले त्यत्रो तेरो लागि बोल्दाखेरि तैँले मलाई एक कप चिया खुवाइस्। अनि आज तँलाई मैले एउटा कुरा हर्के, तँ यस्तो गर्दैछस् उस्तो गर्दैछस् भनेर तँलाई मैले संविधानका कुरा बुझाएर बोल्दाखेरि रवि चुडाललाई कसैले पैसा दियो भनेर त गोरु मुखे, त गोरु मुखे तेरो लागि 4 वर्ष बोल्दा है हर्के तैँले मलाई कति दिस् भन् त हर्के। साथी यो भिडियो छ नि हर्के भए ठाउँ पुर्याउनु पर्छ। रातभरि टिकटकमा बौलाउँदै थियो, सामाजिक सञ्जालमा बौलाएर भिडियो हालेको छ है, अनि त्यहाँबाट तपाईँको थु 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 गरेको छ, म प्रधानमन्त्री हुन्छ। तैँले अनि सबै नेतालाई भ्रष्टाचारी, रवि लामिछानेलाई भ्रष्टाचारी, बालेन शाहलाई भ्रष्टाचारी, पुराना नेता सबै भ्रष्टाचारी, खाए देश सिद्ध्याए, थु थु था था, खाए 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 खाए, गयो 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 भन्दै त गिटार बजाउँदै बोल्छस् भतुवा। अनि त कसरी प्रधानमन्त्री हुन्छस् भन् त? तँलाई केपी बाको जति गाली गर्नु हो भने, केपी बाको जस्तो गर्नु हो भने तेरो हालत के होला भन् त?
तँलाई महेश दाईको जस्तो गर्नु भने तेरो हालत के होला? मलाई जसो गरे तँलाई त्यसै गरे भने के हालत होला तेरो? भतुवा, तँलाई कतिवटा मुद्दा लगाएका छन् भन् त? तेरा धरानमा कतिवटा मुद्दा छन् भन् त हर्के गोरुमुखे? बिहानदेखि बेलुकासम्म बिचारा ती हाम्रा विदेशमा रहेका दाजुभाइहरूका बुढीहरू तेरा पछाडि कुदेका छन्, छोराछोरीहरू कुदिया छन्। त आफ्नो देशको सरकारी बजेट पनि चाहिँदैन भन्छस्, त केही चाहिँदैन भन्छस्। अनि एउटा स्थानीय सरकारको मेयर हुँदाहुँदै पार्टी खोलेर रेबिज लागेको कुकुर जस्तो बौलाउँदै हिँडेको छस्। धरान लथालिङ्ग छ। एउटा मेयर जस्तो मान्छे मेयरको पदमा बसेर अनि त पार्टी खोलेर दुनियाँलाई सराप्दै हिँडेर त नाना भाँती गर्दै हिँड्छस्। तँलाई यो श्रमदान गर्ने पैसा कहाँबाट आउँछ? त्यो सुँगुरको मासु, गोरुको मासु खाने, दिनभरि तेरा लाम्टा तान्छस् तँ त्यहाँ बसेर। ती भाइ बहिनीहरूलाई त कहाँबाट खुवाउँछस्? यत्रो आन्दोलन त कहाँबाट गर्दैछस्? यत्रो खर्च त कहाँबाट ल्याउँदैछस्? भतुवा भिजिलान्ते। अनि के तँसँग छ? तेरो जग्गा बेचेर तैँले गरेको छस्? अनि दोस्रो कुरा त खोटाङको मान्छे होस्, त धरानमा चुनाव जितेको छस्। त मात्रै राई छस्, त्यहाँ हामी निकाल्दैछौ त चिन्ता नगर्न। त जितेर देखा त धरानमा, त धरानमा जित त। अब हिजो दुनियाँलाई गाली गर्न सिकाउने तै होइन सर्के?